म तपाईँलाई माया गर्छु नि।
म पनि माया गर्छु नि।
ल
यहाँ माया प्रेमका गफ गर्न यहाँ आउनुहुन्छ?
म कहाँ जानु त, यहीँ त हो नि। हाम्रो ठाउँ घरमा त हुँदैन नि त्यो, अब दुनियाँभर आउँछ, डिस्टर्ब हुन्छ।
घरमा चाहिँ के हुन्छ त?
आफ्ना श्रीमानको मायाप्रति कहिलेकाहीँ शङ्का लागेर उनी यस्ता किसिमका प्रश्न समेत गर्दै रहेछिन्।
म पनि अब तपाईँको शरणमा आइपुगेको छु, मलाई कहिले धोका नदिनु होला।
ल।
पाँचौँ श्रीमती हो नि त उहाँ।
पाँचौँ।
तर हिजो हामीलाई किन तेस्रो भन्नुभयो? ठग्नु भएछ नि त तपाईँले।
कसरी ठगेँ मैले? पाँचौँ हो भनेर मैले।
उहाँलाई त तपाईँले तेस्रो भन्नुभएछ, सोध्नुहोस् त उहाँलाई ल अगाडि।
दुईटा मात्रै भन्दै थियो पहिला चाहिँ।
लु बाजे पक्राउ खानुभयो।
ए लु है, बाजे पक्राउ खानुभयो।
बडो इन्ट्रेस्टिङ छ है यो भिडियो। तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ उहाँहरूको प्रेम लाभ। सायद 21 वर्षको कलिलो उमेर भएको कारणले गर्दा होला यी युवतीलाई फिल्म खेल्ने रहर पनि रहेछ।
अनि फिल्ममा खेल्ने रहर रहेछ, अनि खेलौँ भनेर उहाँले बाबै हामी फिल्ममा खेलौँ न भन्नुभयो भने मान्नुहुन्न त तपाईँ बुवा?
त्यो त अब खेल्यो भने त मान्नु पर्यो नि।
आफ्ना वृद्ध श्रीमानको हात समातेर भ्यालेन्टाइनमा घुम्न जाने रहर पनि पो हामीले यसरी पत्ता लगायौँ।
बेबी, यसपालि मलाई भ्यालेन्टाइन डेमा मनाउन कहाँ लाने, घुमाउन कहाँ लाने?
हौ कहाँ लानु हौ, दोमुखा।
माया कहाँ हुँदो रहेछ?
मायाले कसै मान्छेलाई उमेरलाई छेक्दैन, माया भनेको त मुटुमा हुन्छ, सबैजनाले याद गर्नुहोला।
माया भनेको उमेरले कहिले पनि हुँदैन, मुटुकमा हुन्छ माया भनेको।
तपाईँले भनेको साँचो हो बा, I love you.
बाँकी चाहिँ पुरा भिडियो नै हेर्नु होला है त। मन पर्यो भने लाईक, कमेन्ट अनि तपाईँ जस्तो मान्छेले सब्सक्राइब गर्नुहुन्छ भन्ने हामीलाई पुरा विश्वास छ।
कस्तो हुँदैछ अहिले तपाईँलाई?
ठिकै छ, हामीलाई माया प्रीति हाम्रो राम्रै छ अहिलेसम्मलाई, यस्तै हो। अब प्रेम माया भनेको यस्तै हुन्छन् हजुर।
प्रेममा यस्तै हुँदो रहेछ नि। भनेपछि तपाईँलाई कस्तो लाग्दैछ? एकदम तपाईँ बेग्लै अब एकदम आफ्नै दुनियाँमा हुनुहुन्छ होइन? यता बहिनीलाई सोध्दैछु म, बहिनी आफ्नै दुनियाँमा हुनुहुन्छ बेग्लै, तपाईँहरू कस्तो अहिले के को लागि यहाँनिर गफगाफ गर्न भनेर यसो यो एकदमै यो बाँसघारी जस्तो टाइपको छ यो होइन, दुईजना मात्रै यहाँ आएर बस्नुभएको छ, कस्तो कस्तो हुँदो रहेछ यसरी
राम्रै हुन्छ गफ गाफ गर्दाखेरि।
गफगाफ गर्दा रमाइलो छ होइन? एकदम बा त एकदम मुस्कुराएको मुस्कुराइ हुनुहुन्छ होइन, तपाईँ धेरै खुसी हुनुहुन्छ नि।
हजुर, म त यसरी बस्नु पाए त धेरै खुसी जाति नै छु हजुर।
भनेपछि तपाईँ धेरै
माया प्रीति प्रेम भनेको अब यस्तै हो हजुर।
माया प्रीति प्रेम भनेको यस्तै रहेछ है। भनेपछि के
यहाँ चाहिँ खास कसले लिएर आएको दुईजनामा?
उहाँले के कसले
हामीले आफै आएको, माया प्रीतिले आएको, हामी
आफै आएको?
मायाप्रीतिले दुवैजना एकैचोटि आउनुभयो हो।
दुवैजना एकैचोटि आएको।
भनेपछि अब के के गफ गर्नुभयो त? अब हामीलाई भन्न मिल्दैन होला तपाईँहरूका गफहरू होइन?
अब तपाईँहरूले जम्मै भन्यो भने त हामीले त सत्यनाश भइसक्छ नि,
ए सत्यनाशै हुने खालकै कुरा पो हुँदैछ। एकदमै
यो उमेरमा नि बा यसरी काखमा निदाउन पाउँदा चाहिँ कस्तो हुँदो रहेछ हौ?
मजा हुन्छ।
पैसा आउँछ हौ फेरि एकचोटि उर्लेर।
पैसा अब मङ्सिरमा बुढो गोरु हुक्राङ गर्छ, आउँछ होला नि, अब त्यो त हुन्छ, हुनसक्छ त्यो।
तपाईँ चाहिँ कहिले हुक्र्याङ गर्नुहुन्छ त?
मङ्सिर लागेको छ नि।
मङ्सिर लागेको छ। अब भनेपछि मङ्सिरमा बुढो गोरु त कराउँछ भनेपछि हाम्रो बुवा होइन, बुवालाई त जवानी फर्केकै छ नि अहिले होइन?
हजुर।
अब भनेपछि यसरी माया प्रीति पनि बढिरहेको छ। यसरी तपाईँहरू घरमा अब घरभन्दा अलिक शान्त वातावरणमा आएर गफ गरौँ, दिनभरि बसौँ भनेर यो धेरै माया छ, यो त्यो माया त देखिराखिएको छ होइन?
हजुर।
अब हामी सानो खालको बुवाकै अनुहार गरेको सानो मान्छे कहिले आउँछ?
त्यो त जुन दिन उसको साथमा आउनु सक्छ नि।
तयारी के छ?
त्यो छैन, अब त अहिले बनाउनु हुँदैन नि एकछिन। अब
बिहे गर्ने बित्तिकै बनाउनु हुँदैन भनेर बस्नुभएको छ।
त्यो त वर्ष दिन त काटाउनु पर्छ नि।
ए वर्ष दिन कटाउने? ए त्यही त, अब सानो एकदम सानो बुवा जस्तै राम्रो मान्छे चाहिँ अब देख्न हामीलाई मन थियो होइन?
हजुर।
वर्षको एक वर्ष कटाएर भन्दा पनि अलिक छिटो छिटै नै हुन्छ होला लगभग होइन?
अब त्यो त गर्न सक्नु पर्यो नि, त्यो त अब गर्न सकिएन भने नहुने कुरो हो।
ठिक छ। अब
अनि बुवा है, तपाईँले त हामीलाई छोराले चाहिँ बिहे नगरेर मैले बिहे गरेँ भन्नुहुन्थ्यो, छोरा त एकदम रिसाइराख्नु भएको छ नि त। बुवाले मेरो नाम,
त्यो उसको ढङ्गै छैन, अनि कहाँबाट लिन्छ त्यो? त्यो जाँड खानु र रक्सी खानु, भाङ धतुरो खानु मात्रै जान्दछ, अरू जान्दैन नि त।
बाउले मेरो नाम बेचे, मैले मेरो नाम बेचेर चाहिँ बाउले बिहे गरेर मस्ती गरेँ भन्दै हुनुहुन्थ्यो छोरा।
त्यो त उसले त भन्न पाउँछ। 16 महिनासम्म त्यतिकै थियो नि, 16 महिना त होइन, उसले त 4-5 वर्ष भयो त।
ए पहिले चाहिँ उसैलाई गर भन्नुभएको थियो,
उसैले गर भनेको छ,
उसले मानेन।
नमानेपछि मैले गर्नुको लागेको हो नि, उसकै छोराछोरीले गर्दा।
करले कि रहरले कि के भन्ने अब यो अहिले त रहर नै होला नि त।
म त करले हो, अब त रहर नि, अब के गर्नु त, ल्याएपछि त रहर त भन्नु पऱ्यो होइन त। त्यो अब अनबलाको ल्याएर रहरले त
भनेपछि तपाईँ खुसी पारिराख्नु भएको छ उहाँलाई होइन, एकदमै एकान्तमा ल्याएर गफ गरेर काखमै सुतेर भए पनि तपाईँ उहाँलाई धेरै केही कुराको पनि कमी हुन दिनुभएको छैन
गफ गर्ने काखमै बसेर छैन छैन छैन, अहिलेसम्म छैन।
अहिलेसम्म छैन। बा तपाईँ
तपाईँलाई चाहिँ नि केही कुराको कमी भयो जस्तो लाग्छ लाग्दैन? बा तपाईँको अँगालोमा हुनुहुन्छ है, कस्तो लागिरहेछ अहिले चाहिँ?
खुसी नै लागिरहेछ,
कि अलिक भएन बा चाहिँ भन्ने त्यस्तो केही?
त्यस्तो केही भएको छैन।
तर अनुहारमा खुसी नै देखिँदैन फेरि।
होइन, उहाँ एकदमै एकदम डुबिराख्नु भएको छ। उहाँहरू सुरुमा आउँदाखेरि त एकदम सुमसुम्याएर गाला सुमसुम्याइदिइरहनु भएको थियो उहाँले होइन, उहाँ बुवालाई।
ए हो र?
त्यसपछि म पनि छक्क परेँ, घरमा आएर खोज्दै गर्दाखेरि चाहिँ यहाँ हुनुहुँदो रहेछ। भनेपछि तपाईँ एकदमै हराउनुहुन्छ बाको मायामा।
हराउनु पर्छ नि।
एकचोटि हामी पनि हेरौँ त लु कसरी हराउनु।
कसरी मायामा तपाईँहरू कसरी मायामा हराउनुहुन्छ? बिस्तारै एकचोटि दुईजनाको माया देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
एकचोटि दर्शकले साह्रै मन पराउनु भएको छ तपाईँहरूको यो जोडीलाई।
ए जे होइन, यो जोडीलाई होइन, धेरै दर्शकहरूले चाहिँ बाबा र उहाँको माया कस्तो हुँदो रहेछ एकचोटि बाबाहरूको त्यो मायाहरू चाहिँ हामीले खिचेर देखाइदिनु पर्यो तपाईँहरूले भन्नुभएको छ होइन। तपाईँ दुईजनाको माया एकचोटि हामीलाई देखाइदिनुहोस् न। यो झाड होइन नि, यो पहिलेको माया होला, अहिलेको माया कस्तो छ त?
माया त यत्तिकै हो नि,
अहिले यो जुन अवस्थामा हुनुहुन्छ नि, तपाईँहरूको मनमा जुन एउटा हुन्छ नि त, एकदमै धेरै माया छ, माया त सबैलाई थाहा छ तपाईँहरूको धेरै माया छ, तर त्यो माया देखाइदिनु पर्यो एकचोटि।
यो
तपाईँले नै काखमा राख्नु भएको छ, अब तपाईँले चाहिँ उहाँलाई माया गरिदिनु पर्यो।
काखमा राख।
ल त अब तपाईँ मात्रै काखमा बस्ने होइन नि त, उहाँलाई पनि काखमा राख्नु पर्यो नि त बुवा।
त्यो त राखिन्छ नि। अब यस्तो आफैले ल्याएको स्वास्नीलाई किन नराख्नु, यसरी राखिन्छ।
अब यसलाई चाहिँ के भन्छ तपाईँको?
हजुर, यसले माया भनिन्छ, माया।
यसलाई चाहिँ अब के भन्छ? यसलाई माया भनिन्छ होइन। अनि माया अनुहार अलिकति छेलियो उहाँको होइन।
अब माया गरिराखेका छौँ, अब यसरी समातिराखेका छु। मेरो मायाले यस्तै हो। अब आएको ल्याएँ, अब माया भनेको, माया प्रीति भनेको यस्तै हो।
म पनि अब तपाईँको शरणमा आइपुगेको छु, मलाई कहिले धोका नदिनु होला।
ल, मैले धक्का दिनु हुँदैन, म पाप लाग्छ, किनभने मैले लिएर आएको मेरो जे पनि अब त्यसले गर्दा मैले धोका दिनु हुँदैन। उसले अब के गर्नु त, त्यस्तै हो, आफ्नो लेखान्तले लेखेकोसम्म गर्नुपर्छ।
विश्वास छ होइन?
हजुर,
भनेपछि धेरै माया छ तपाईँहरूको, यो माया सधैँभरि रहिराखोस्। तपाईँहरू एकदमै धेरै धेरै यो जोडीलाई हामी धेरै खुसी भएको देख्न पाऊँ, एकदमै धेरै राम्रो होस् होइन। अब तपाईँहरू जस्तो दुईजना यसरी गफ गरिराख्दाखेरि हामीले आएर तपाईँहरूलाई डिस्टर्ब गऱ्यौँ होला होइन, त्यसको लागि हामी क्षमा पनि माग्छौँ। तपाईँहरूले घर छोडेर यता एकान्त ठाउँमा यसरी, यो एकान्त ठाउँ चाहिँ कोही पनि यहाँ हुनुहुन्न, यो ठाउँमा आएर यसरी गफ गरिराख्दाखेरि चाहिँ एकदमै तपाईँहरूको माया धेरै यो झल्किराखेको छ, तपाईँहरूको माया यति धेरै देखिराखेको छ होइन। यो माया सधैँभरि कम नहोस् है, कहिले पनि। कम हुन्छ बुवा?
हुँदैन हुँदैन, झन् बढ्दैछ हाम्रो त माया।
कम हुँदैन, झन् बढ्दै जान्छ।
यो तपाईँहरूको डेटिङ स्पोट चाहिँ यही हो, यहीँ हो?
ए
यहाँ माया प्रेमका गफ गर्न यहाँ आउनुहुन्छ?
म कहाँ जानु त, यहीँ त हो नि हाम्रो ठाउँ।
घरमा चाहिँ के हुन्छ त?
घरमा त हुँदैन नि त्यो, अब दुनियाँभर आउँछ, डिस्टर्ब हुन्छ।
यो चाहिँ ठाउँ कसले रोजेको
यो हामीले नै हो यो पहिले नै
हो? तपाईँले पनि रोज्नु भएको यहीँ हो?
यही हो।
भनेपछि एकान्तमै बस्न मन लाग्छ तपाईँहरूलाई।
घरमा चाहिँ
एकान्त बसेर गफ गर्ने ठाउँ, दुःख सुख कहानी गर्ने ठाउँ।
दुःख सुखका कुराहरू होइन।
भनेपछि उहाँले के के भनेर तपाईँलाई फकाउनु भयो सुरुको सम्झिनुहोस् त थोरै, यता बहिनीले।
के भन्नु,
सुरुमा तपाईँलाई जुन भेटेपछि तपाईँलाई भनेका कुराहरू के के चाहिँ याद छ? सुरुमा सुरु सुरुको भेटमा तपाईँलाई के के चाहिँ याद छ भन्नुहोस् त, त्यतिखेरका कुराहरू उहाँले भनेका, तपाईँ जुन कुराले चाहिँ तपाईँ एकदमै उहाँप्रति आकर्षित हुनुभएको थियो?
बिहे गरौँ, मेरो घरमा कोही छैन छोरी मान्छे भन्नुभएको थियो। अनि त्यतिकै त्यतिकै कुरा गर्दा गर्दै कुरा गर्दा गर्दै बिहे भएको।
कुरा गर्दा गर्दै झन् धेरै माया बढ्दै गयो। अनि तपाईँले चाहिँ के भन्नुभयो बिहे गरौँ भन्दा? सुरुमै हुन्छ भन्नुभयो?
सुरुमा होइन, अलि पछाडि चाहिँ हुन्छ भने।
सुरुमा चाहिँ किन हुन्छ भन्नु भएन त? कस्तो लाग्यो?
सुरुमा अब कस्तो कस्तो लाग्यो त्यही भएर।
अहिले चाहिँ राम्रै लागिरहेछ।
अहिले चाहिँ राम्रै चलिरहेछ।
यहाँ चाहिँ खास यो त्यही प्रेमकै कुराहरू हुँदै थियो तपाईँहरूको?
प्रेमकै कुरा हो।
कस्तो कस्तो कुरा हुँदै थियो लु गर्नुहोस् त एकचोटि सुनौ।
थोरै
अब हामी के भन्नु र, मैले चाहिँ भन्न खोजेँ अब के चाहिँ भने नि, हामी अब जे भए पनि तिमी पनि यस्तो भएको रहेछ, म पनि यस्तो भएको, मेरो घरमा काम गर्ने मान्छे छैन, भात पकाइदिने छैन, र म माया यस्तो प्रेम माया म लाउँछु, अब जेसुकै भए पनि बिहे गरौँ भनेको हो, त्यति मात्रै हो।
हजुर
तपाईँले चाहिँ त्यति भन्नुभएको
भन्नुभएको थियो होइन? त्यतिखेर त त्यो भन्नुभएको थियो कि जस्तो अहिले आएर चाहिँ तपाईँहरू के कुरा गर्दै हुनुहुन्थ्यो अहिले हामीलाई भन्न मिल्छ?
ए मिल्दैन त्यो त,
यहाँ बसेर चाहिँ
यहाँ बसेर त हाम्रो मिल्दैन त्यो।
ए यहाँ चाहिँ भन्न नमिल्ने खालको कुरा हुँदै थियो।
तपाईँले
तपाईँहरू यहाँ बसेर चाहिँ घराइसी कुरा गरिराख्नु भएको थियो कि घराइसी कुराहरू?
घरेसी हाम्रो घरेसी,
अनि आज तपाईँहरूले खानासाना खानु भएर आउनुभयो कि खाना नखाइकन आउनुभयो आज?
हामी खाना नखाइ नै छौँ अहिलेसम्म, बनाउनु पर्छ खाना।
ए अब गएर बनाउनुहुन्छ होला नि त।
बनाउन सघाउनु पनि हुन्छ तपाईँ?
हजुर।
तपाईँ उहाँलाई खाना पकाउन सघाउनु पनि हुन्छ?
ए अब भ्याएन भने त सघाउनु पर्छ,
भनेपछि भ्याएन भने मात्रै सघाउने कि जहिले सघाउनु नै हुन्छ?
जहिले पनि सघाउँछु नि। त्यसो त उसले भित्री गऱ्यो भने म बाहिरी गर्छु, अब ऊ भित्री बाहिर गऱ्यो भने म भित्री पनि गर्छु।
हजुर,
त्यसो त हामीले कुनैमा पनि फरक पार्दैनौँ नि। त्यसो त
भनेपछि मिलेर काम गर्नुहुन्छ।
अनि बोजूले आज बाजेलाई खानामा चाहिँ के पकाएर दिने व्यवस्था गर्नुभएको छ आज? के सोच्नु भएको छ?
आज दाल भात मात्रै।
दाल भात मात्रै? अनि बाजेलाई त अलिक अन्डा सन्डा यसो सागसब्जीहरू।
अन्डा सन्डा हरियो परियो पौष्टिक आहार खुवाउनु पर्यो नि त होइन बाजेलाई त, अब पौष्टिक आहार खुवाउनु पर्यो।
अलिक अलिक तगडा बनाउनु पऱ्यो नि त।
त्यो चाहिँदैन नि, त्यो मन इच्छाएको कुरो हो, त्यो इच्छाएको कुरो हो, त्यो
ए भनेपछि इच्छाएको कुरा हो, पौष्टिक आहारै चाहिन्छ भन्ने छैन।
छैन। त्यो आरा चाहिन्छ भन्ने कुरो थाहा हुँदैन त्यो।
तपाईँ एकदम तगडा हुनुहुन्छ।
अहिलेसम्म चाहिँ चलिँदैछ भनौँ न।
ठिक छ, एकदम तगडा हुनुहुन्छ है तपाईँ। भनेपछि तपाईँका विगतका पाँचौँ श्रीमती हो नि त उहाँ?
पाँचौँ हो।
तर हिजो हामीलाई किन तेस्रो भन्नुभयो? ठग्नु भएछ नि त तपाईँले।
कसरी ठगेँ मैले? पाँचौँ हो भनेर मैले
उहाँलाई त तपाईँले तेस्रो भन्नुभएछ, सोध्नुहोस् त उहाँलाई ल अगाडि।
ए ढाँट्नु भयो कि अब सुरुमा हो ढाँट्नु भएको थियो त्यस?
उहाँले होइन, मैले ढाँटेको होइन।
हजुर,
पाँचौँमा म लास्टमा उहाँले ल्याएको, चौथौमा
तपाईँले फकाउनलाई चाहिँ लास्टमा चाहिँ तिमी हो है भन्नुभयो होइन? त्यो त फकाउन भने जस्तो भयो, तर तपाईँले ढाँट्नु भएछ नि त।
तपाईँलाई चाहिँ उहाँले के भन्नुभएको थियो भन्नु त, तपाईँले भनिदिनु त।
दुईटा मात्रै भन्दै थियो पहिला चाहिँ।
लु बाजे पक्राउ खानुभयो,
ए लु है बाजे पक्राउ खानुभयो। फकाउन अलिअलि भन्नुपर्छ नि होइन? के के भन्नुहुन्छ?
अब त्यो त फकाउने बेलामा त जे भने पनि त फकाउनु परेन त।
दुःख लागेको छ कि छैन तपाईँलाई? पाँचौँ नम्बरमा पर्दाखेरि
दुःख लागेको छैन, राम्रै चलिरहेछ आजसम्मलाई।
पाँचौँ तेस्रौँ जति भए पनि खुसी हुनुहुन्छ।
तपाईँ पहिले पनि बिहा भएर छुटेको भन्नुभयो तपाईँले होइन?
हजुर।
जस्तो पहिले र अहिलेमा धेरै अन्तर पाउनुभयो होला नि त।
धेरै फरक छ।
पहिलेकोले चाहिँ कस्तो के गर्थ्यो व्यवहार?
पहिलाको वास्ता नगर्ने, घर व्यवहार हेरचाह नगर्ने त्यस्तै।
हजुर। ए भनेपछि ल ठिक छ कि अब अहिले त अब बाले त सबै कुरा बिर्साइदिनु होला नि त, पुराना दुःखहरू सबै बिर्साउनु होला नि त होइन? दुःख छैन नि मनमा अहिले?
छैन, केही दुःख छैन।
लु अब लगभग
तपाईँले अन्त्यमै छौँ हामी होइन? तपाईँले के भनेर उहाँलाई बोलाउँदाखेरि के भनेर बोलाउनुहुन्छ सधैँ बोलाउँदाखेरि?
बाबै भन्छ।
ए बाबै भन्नुहुन्छ?
तपाईँले बाबै भन्दाखेरि कस्तो लाग्छ? बाबै भन्दाखेरि म भर्खरकै मान्छेलाई बाबै भनेर बुढो भनेको जस्तो लाग्छ कि लाग्दैन?
गुनासो छैन, म बाबै नै हो, जम्मैको बाबै नै हो, अनि किन गुनासो लाग्नु?
गुनासो छैन।
गुनासो छैन।
तपाईँ चाहिँ के भनेर मायाले बोलाउनुहुन्छ उहाँलाई?
कान्छी भन्छु,
ए कान्छी भन्नुहुन्छ?
एकचोटि तपाईँले कान्छी उहाँले बाबै भनिदिनुहोस्।
एकचोटि भनिदिनुहोस् त।
कान्छी।
बाबै
कान्छी भन्दा हजुर भन्नुहुन्छ कि बाबै भन्नुहुन्छ तपाईँले?
हजुर।
हामी गफ गरिराखेका छौँ नि, किन अरू गफ गर्नु?
अनि यहाँको विषयमा चाहिँ भन्न मिल्दैन, यहाँको विषयमा त भन्यो भने सत्यनाश हुन्छ भन्नुभयो नि। त्यस्तो के कुरा गर्दै हुनुहुन्थ्यो यहाँ तपाईँहरू?
त्यो त भन्ने कुरो त अब त्यहाँ टेलिभिजनमा हाल्ने कुरो नै होइन नि। त्यो टेलिभिजनमा हाल्ने कुरो त त्यो अर्कै हाल्ने कुरो त
ए
फिल्म क्या हिरो हिरोइन बनेर खेल्नुहुन्छ?
फेरि
नयाँ कुनै फिल्मको अफर आयो भने?
अरू खेल्दैौँ न हामी त, हामी त खेल्दैौँ न।
हजुर होइन, राम्रै पैसाको अफर आयो भने पनि खेल्नुहुन्न?
तपाईँलाई कस्तो रहर छ कि छैन फिल्ममा?
हिरोइनलाई सोधौँ। ए।
उहाँलाई
छ नि रहर त,
फिल्ममा खेल्ने रहर छ? अनि फिल्ममा खेल्ने रहर रहेछ, अनि खेलौँ भनेर उहाँले बाबै हामी फिल्ममा खेलौँ न भन्नुभयो भने मान्नुहुन्न त तपाईँ बुवा?
त्यो त ऊ खेल्यो भने त मान्नु पर्यो नि।
म तपाईँलाई माया गर्छु नि,
म पनि माया गर्छु नि,
खोइ त गरेको नि।
गर्दैछु।
ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। तपाईँहरूको जोडी सधैँ खुसी रहोस्, यत्तिकै हाँसी खुसी यसरी नै रमाइराखेको देख्न पाऊँ। अहिले यसरी एकान्त ठाउँमा आएर गफ गर्नुभएको छ, एकदमै रमाइलो भइरहेको थियो होला। हामीले डिस्टर्ब गऱ्यौँ थोरै तपाईँहरूलाई होइन, त्यसको लागि हामी सरी पनि भन्छौँ। अब जाँदा जाँदै अन्त्यमा के भन्नुहुन्छ बहिनी, भनिदिनुहोस् त,
अन्त्यमा के भन्नु र, सबैजनाले भिडियो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, सक्दो सहयोग पनि गर्नुहोला सक्नुहुन्छ भने, त्यति भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ? अब बा के भन्नुहुन्छ? बाको चाहिँ कुरो सुनौँ, बा हाँस्दै पनि हुनुहुन्छ, अलिकति केही भन्न आँट्नुभयो होला,
मैले त अब के भन्नु, अब टेलिभिजनमा हामीले बोलेकोहरू चाहिँ राष्ट्रमा जुनसुकै भए पनि हामीलाई साथ सहयोगमा हामी आश्वासन हामी गरिराखेका छौँ।
भन्नुहुन्छ?
अब मेरो कान्छी श्रीमती ल्याएको अब यस्तो खुनी छ, सहयोग हुन्छ कि हाम्रो केही सहयोग हुन्छ कि भन्ने आश्वासन छ।
मायाले कसै मान्छेलाई उमेरलाई छेक्दैन, माया भनेको त मुटुमा हुन्छ, सबैजनाले याद गर्नुहोला।
माया भनेको उमेरले कहिले पनि हुँदैन, मुटुकमा हुन्छ माया भनेको।
तपाईँले भनेको साँचो हो बा। I love you baby. यसपालि मलाई भ्यालेन्टाइन डेमा मनाउन कहाँ लाने, घुमाउन कहाँ लाने?
हौ कहाँ लानु हौ दोमुखा।